ल हेर्नु साथीहरू, म चाहिँ सुँगुर पाठा पाठी बेच्ने हाम्रो शुक्रबारे हाट बजारमा आइरहेको। यो हाट बजारमा चाहिँ अहिले पुरै यो बर पिपलको फेदामा थियो पहिला, हौ यता थियो भने अहिले चाहिँ सारेर ऊ पर बंगुर पाठापाठी खरिद तथा बिक्री केन्द्र भवन धरान भनेर लेखेको ठाउँमा चाहिँ अहिले चाहिँ सारेको छ। अहिले चाहिँ म कति भने 5 महिना पछाडि मात्रै आएको। 5 महिना पछाडि आउँदाखेरि चाहिँ सारेर त्यहाँ पुऱ्याइसकेको छ।
हिजो उद्घाटन भएको हिजो।
ए हिजै मात्रै उद्घाटन भएको? ए अस्तिको हप्तासम्म यहीँ थियो?
यतै
ए म त नभ्याएर अहिले लागेको छुइनँ क्या। ए हिजै मात्रै उद्घाटन भएर त्यहाँ सुरु गरेको।
हिजो मात्रै उद्घाटन भएको, राम्रो चलिरहेको छ नि त।
हो, चलेको छ, राम्रो चलेको छ। ल हेर्नुहोस् यहाँको बर पिपलहरू कस्तो मजा आउँछ।
हेर नि,
ल हेर्नुहोस् यहाँ चराचुरुङ्गी पनि कराउँदैछ।
करोड करोडको हिसाब पो चल्दो रहेछ।
चल्छ, करोड करोड चल्छ दाजु हो बनाएको। ए जसको पायो त्यसले लाने छैन अहिले।
पहिला
पहिले कस्तो थियो?
पनि त्यस्तै हो, पालै
ए पालै थियो। ए चाहिँ व्यापारीहरूलाई म साह्रो गजब भएछ छाहारीमा बस्नु पाएर।
हो, मजाले पानी पनि पर्ला भन्ने डराउनु परेन।
पानी आयो भने यहाँ खोला हेर्दै नदी हेर्दै व्यापार गर्ने भयो, मजाले गर्ने भयो नि त दाजु।
मजाले।
अब
यो पनि हर्कसम्मकै योजना त हो, हर्कसम्मकै योजना।
हर्कसाम्मको योजना हो।
हजुर, अब
तपाईँहरूलाई यहाँ यो शुक्रबारे हाट बजार आएर अलिक तपाईँहरू टेम्पो चालकहरूलाई त राम्रै छ नि त होइन?
थुप्रो राम्रो नि, कता कता गरिखाने बाटो भयो नि त। कमसेकम दिनमा नभएको नि यहाँ दिनभरिमा लगभग 100वटा टेम्पो चल्छ।
हो, प्रत्येक हप्ता होइन चल्छ।
अनि
एकजना प्रति टेम्पोवालाले कति जति कमाउला त दाजु हप्तामा?
त्यो धेरै त कति धेरै 2000, 2500, 2000, 2500 त्यस्तै 1500 त्यस्तै कमाउँछ।
ए, आफ्नै गाडी हुनेलाई त झन् फाइदा।
आफ्नै गाडी हुनेलाई फाइदा हो।
ए मालिकको हुनेलाई त मालिकलाई अलिकति दिनु पऱ्यो, अलिकति राख्नु
मालिकको हुनेलाई चाहिँ 400, 500 दिनको, 500 चल्छ, अरू आएको आफ्नो।
दिनको त्यति राख्नुपर्छ। ए आफ्नो, ए आफ्नै हुनाले चाहिँ साह्रै फाइदै रहेछ नि।
आफ्नो हुन्छ।
अब यो हाम्रो टोलमा आएर त धेरै गजब गऱ्यो नि त होइन?
थुप्रो थुप्रो यो पनि एउटा विकासको काम नै रहेछ नि त, विकासै रहेछ नि त। यति ल्याइदिएर ठुलो काम भयो नि त।
हो नि। अब
यहाँ वरिपरि घर गाउँलेहरूलाई पनि सजिलो भयो।
यसलाई फुलाउने फलाउने गर्नु पऱ्यो नि त दाजु अब।
हजुर, यसलाई अझै पेय छैन, अझै ठाउँ पेय छैन, अझै बनाउने ठाउँ चाहिएको छ अलिकति।
हो
यसलाई पहल गर्नु परेको छ, अलिकति कम भइरहेछ।
अझै हो। यो कतिको बजेटले बनायो दाजु तपाईँलाई थाहा छ?
यो बजेट भनेर 19 लाखको चाहिँ कुरो भएको थियो पहिला, अरू कति थपथाप के भयो त्यो मलाई थाहा भएन। पहिला 19 लाखको बजेट हो।
ए भन्यो मानिलियो 19 लाखको बजेट चाहिँ हो भन्न सकिने छ नि त।
हजुर, यो राम्रो छ नि होइन यतिको त।
रु 18,83,000 अनि उपभोक्ताबाट 2,26,041 रहेछ, त्यहाँ लेखेको रहेछ नि त।
ए भने लगभग 21 लाखको हो।
21,09,000 रहेछ, त्यहाँ रहेछ।
राम्रो छ त। हो,
हेर्नुहोस् साथी हो, यो नगरपालिकाबाट कति चाहिँ पैसा खर्च भयो, उपभोक्ताबाट कति खर्च भयो र जम्मा कति भयो भन्ने कुरा पनि यहाँ लेखिदिएको रहेछ। संयोजक लक्ष्मण राई, वडा सदस्य, सहकार्य उदय टोल विकास संस्था भनेर चाहिँ लेखेको रहेछ साथीहरू। ल हेर्नुहोस्।
हात्ती लाएर खेला त्यहाँ र पनि सकेन, पछि फेरि गएर बस्यो। अनि अहिले चाहिँ के गर्दैछ भने तपाईँको यहाँनिर चाहिँ हामीलाई चाहिँ 45 सालको भुइँचालोले बनाएको सुकुम्बासी चाहिँ। किन हामी त अब यहीँ हुर्केको मान्छे हो, सानो बालाखादेखि यतै घुमिहिँडेको मान्छे हो।
हो
25 सालमा म यो धरानमै थिएँ म।
हो 2025 सालमा
अनि त्यस 2025 सालमा यही धरानमै थिएँ म। त्यतिखेर धरानमै हुँदाखेरि त्यसरी गर्दा चाहिँ 45 सालसम्ममा चाहिँ के भयो भन्दा भुइँचालोले मान्छे मारिदियो। त्यस कारणले गर्दाखेरि ठाउँ खोजेर बस भन्दाखेरि सबै हुने नहुने सबै भाडा बसेर सबै आएर चाहिँ यता बसिदियो, घर लडाइदियो नि त।
बसे। हो
उँभो घर लडाएपछि चाहिँ अहिले यहाँ बस्यो। अनि यहाँ के भयो भने तपाईँको यो 27वटा जिल्लाको चाहिँ डेफोहरू आएर यहाँ बसे। तिनीहरूले यता आएर यो हामीहरूले यो वनको उपभोक्ता गर्न थाल्यौँ। वनको उपभोक्ता हामी नै गर्ने। त्यहाँ नभए चाहिँ त्यहाँ सुकुम्बासीहरूले धेरै त्यो लाथ्राहरू बिगार्ने यताउति गर्ने जस्तो गरेर अनि त्यहाँ उपभोक्ता बनेर गठन गरेर अनि उपभोक्ता गठन गरेर तल 2 हेक्टर हामी गाउँलेले 2 हेक्टर जङ्गल पनि पारेको।
वन उपभोक्ता समिति गठन भयो। हो
त्यतिखेर भनेको छ कि तपाईँहरूलाई यो बाँझो जग्गामा कसैले उठाउन सक्दैन अब भनेर 27वटा डेफोको मान्छे 27वटा जिल्लाको चाहिँ डेफोहरू आएको थियो यहाँ तालिम दिँदाखेरि।
हो
यो छिनिङ कुनिङ भन्छ, यो जङ्गलको काटफाट त्यहाँ गोडमेल गर्नुको लागि त्यो तालिम दिनुको लागि आएको थियो।
हो
अनि त्यतिखेर उहाँले भनेको तपाईँहरूले यो घरहरू बनाएर बसिसक्नुभयो, अब यहाँ कसैले उठाउने तपाईँको तागत छैन भनेको थियो। अनि अहिले चाहिँ के भन्दैछ भने यो त जङ्गलको जग्गा, यो सरकारी जग्गा, सरकारी जग्गा भएर मान्छे चाहिँ के सरकारको होइन त?
हो त्यही त हो नि, सरकारको हो नि।
सरकारको हो नि त। हाम्रो जग्गा छैन, केही छैन होइन। हाम्रो जिजु बाजे भनेको अब उहिले उहिले भनेको माथि पहाडले सङ्खुवासभा जिल्ला हो, होइन म भन्दिनँ होइन। अहिले हाम्रो दाजुभाइहरू उतै अडिएको पनि छ कतिजना त। तर हाम्रो के भयो भन्दाखेरि मुद्दामा पऱ्यो उहिले सत्यजुगमै मुद्दा परेर बाजेले 11 वर्षसम्म मुद्दा लडेर पनि त्यो जग्गा गयो, सकेन निकाल्नु। अलिकति निस्किएको थियो, त्यो पनि काकाले 2 वर्ष मुद्दा लड्दा त्यो पनि गयो होइन, सक्यो।
सक्यो।
अनि त्यसपछि हामी मुद्दा परेर उहिले हामी केटाकेटी हुँदै त्यसो भएर त्यति यतै झरेर मेरो भनेको 18 नम्बरको वार्ड 18 नम्बर धरान 18को चाहिँ मेरो नागरिकता हो।
ए झरेको यता।
र अनि अहिले आएर म हालमा बसेको छु 17मा बसाइ भयो, 17मा नागरिकता भने मैले 18मा, किनभने त्यतिखेर त 42 सालतिरको यो ऊ आएको थियो नि त,
ए पहिले। नापी।
नापीहरू आयो। नापी त 27 सालमा आएको एकचोटि,
सुरुमा।
27 सालबाट 42 सालमा आएको नापी, 42 सालमा आएर अनि त्यतिखेर चाहिँ हामी चाहिँ यतै थियौँ। अनि यतै नागरिकता सहायता गरेर अनि यतै बसोबासो गऱ्यौँ। र अहिले अब किनभने हामी सुकुम्बासी भयौँ। अनि अब यताउति हेर्दाखेरि अब काठमाडौँतिर जता भत्काएको देखिन्छ। अनि अहिलेसम्म पहिलाको एमाले काङ्ग्रेस उनीहरूले पनि उठाउनु सकेन, आयो हेऱ्यो छानबिन गर्ने भन्यो, गरिबीलाई हटाउँछु भन्यो।
निवारण गर्छु भन्नु।
गरिबीलाई बालेन शाहले गरिबीलाई हटाउँछु भन्छ भने उसले कसरी हटायो त? अब अहिले हाम्रै छोराछोरी भनौँ 4जना 5जना विदेशमै छ, अझै पनि छ, 4जना 3जना विदेशमा छ एउटा घरको मान्छे। अनि त्यसो भएर बल्ल बल्ल पहिला प्लास्टिकमा बस्दा चाहिँ नदेख्ने, प्लास्टिकको घर बनाएर बस्दा चाहिँ कति वर्षसम्म पानी चुँदै हावाले उडाइदिँदा चाहिँ नदेख्ने।
अब छोराहरूले कमाएर लिएर घर बनाइदियो, अब देख्ने होइन त?
अब अहिले घर बनाइदियो, ऊ आरसिसी अरे, 2 तले अरे, 1 तले अरे, अहिले चाहिँ आरसिसी भयो अरे। त्यति भयो 45 वर्ष के हातमा के समातेर बस्नु त होइन, काम गरेको छैन।
के हेरेको थियो होइन? हो त।
हामी म बुढो मान्छे, म 70 वर्ष पुग्नु आँटे, 69 पुगिसकेँ, र पनि अहिलेसम्म म टेम्पो चलाइरहेको छु।
हो हो। कति सालको? 14 सालको हो?
म 14 सालको मान्छे हो, हेर्नुहोस् अहिलेसम्म 14 साल पुस 22 गतेको मान्छे हो म भने अहिलेसम्म म टेम्पो चलाएर गरिरहेको छु, अझै पनि म छोडेको छुइनँ भने।
हो। 70 वर्ष पुग्नु लागेको मान्छेले काम गरेर खाँदै हुन्छ होइन त?
अनि काम गरेर खाइरहेको छु। अब पहिला चाहिँ भन्छ के अरे प्लास्टिकको घरमा बस्दा कसैले नदेख्ने, अहिले त यो त आरसी गरेर त भयो नि त, अहिले भत्काउने अरे यताउति भन्छ, कसरी भत्काउँछ हेरौँ न हामी पनि होइन, भत्काएको हेरौँ त।
हो त। हो नि। हो त, हो नि।
यहाँ उनीहरूले पहिल्यै पहिल्यै भनेको छ कि तिमीहरूले बाँझो गरेर बाँझो जहाँ छ त्यहाँ गएर बस भनेर।
के के हुन्छ भन्नु न?
हामी बाँझो, हामी जङ्गल फाँडेर बसेको पनि होइन, हामी त बाँझोमा गएर बसेको।
हो त। हो
अनि त्यहाँ सोद्धाखेरि के हो भन्दा यो ए त्यतिकै बसेको आबादी जग्गा हो भन्थ्यो, त्यस्तैमा हामी आएर बसेको अहिलेसम्म छँदैछौँ हामी।
हो।
कसैको पनि होइन त्यो, सरकारको भन्छ। अब सरकार त मान्छे हामी सबै सरकारकै हो, अब के भन्नु होइन। त्यो हामी बेगर सरकार भएन, हामीहरूले भोट हालेर हुँदा जिताएर माथि पठाउनु, अनि यहाँ चाहिँ त्यो भन्नु। ल ठिकै छ, अब यति नै अब धेरै नभनौँ।
ल ल दाजु, ल ल, धन्यवाद।
ल नमस्कार, धन्यवाद।
ल ल ल ल ल ल ल दाजु, ल।
र तपाईँलाई पनि पत्रकारज्यू यसरी नै सधैँभरि यता तल्लोपट्टितिर हेर्नुहोस्, एकदम सुँगुर बजार चलिरहेको छ, अभियान हर्का साम्पाङ अभियान ओभर चलेको छ। यो उहाँले यति पनि एउटा बुद्धि पुऱ्याएर यहाँ हामीहरूलाई विकास जस्तो भइदिएको छ, गरी खाने बाटो बनाइदिएको छ।
नजिक घर छेउमा ल्याइदियो होइन त?
हजुर, उहाँले बनाइदिएको कारणले गर्दा हामीहरू यसरी नै
यसो गरी खाने मेलो भयो।
गरी खाने हप्ता हप्ता हामी यहाँ जहिले आउँछौँ, किन भन्दा हामी यहाँ कमाएको छौँ।
ल।
यता घर वरिपरि छरछिमेकमा पनि सजिलो भयो, दोकान सोकान चलेको छ, यता धेरै उद्धार भयो यो बजारले पनि।
हो हो हो।
ल ल धन्यवाद।
ल दाजु, ल ल, धन्यवाद। ल ल ल।
ल।
थियो अरे यो भवन बनिसकेपछि चाहिँ भवनभित्र चाहिँ यसरी सुँगुरको पाठाहरू चाहिँ सारेका छन्। ल हेर्नुहोस् त है, पहिले पर चौरमा थियो भने अहिले यसरी राख्नु भएको छ है।
ल हेर्नुहोस् साथीहरू, रेलवे चोकको सुँगुर पाठा हाट बजार चाहिँ अहिले ठ्याक्क यो भवन बनाएर चाहिँ यो भवनमा सरेको छ। नभए यो बर पिपलको फेदमा थियो, यो हरियो बर पिपल छ नि, त्यो फेदमा थियो। ठ्याक्क 14 महिना पछाडि हिजै मात्र उद्घाटन गरेर चाहिँ यहाँ सारेको अरे। लगभग 20-21 लाखको बजेटमा बनेको भवनमा सरेर चाहिँ अहिले चाहिँ व्यापारीहरूले चाहिँ ठक्क शीतल तापले चाहिँ बेचिराख्नु भएको छ उहाँहरूले। देख्नुभयो नि, यहाँ चाहिँ पेरुङ्गै पेरुङ्गा पेरुङ्गै पेरुङ्गा पेरुङ्गैदेखि भरिरहेछ भने उहाँ चाहिँ पुरा खोगी जस्तो चाहिँ यो के अरे फलामले बारेको त्यसमा राख्नुहुन्छ। दाजुले चाहिँ कहाँबाट ल्याउनु भएको दाजु तपाईँले यो?
म बेलबारीबाट ल्याएको।
ए बेलबारी सधैँ आउनुहुन्छ है? ए यो त हिजै मात्रै सारेछ होइन दाजु?
हजुर।
अस्तिको हप्तासम्म परेर पर नै थियो होइन त?
पर।
ए बेलबारीमा पनि यस्तो सुँगुर पाठा बेच्ने हाट बजार छ दाजु?
छ।
ए बेलबारीमा कहाँनिर छ?
बेलबारी छ, खरबार छ। त्यो बस पुलमुनि।
ए यता त्यो के जति खोला छेउमा।
त्यो खोला छ, लन्द्रा खोला छ।
ए बिहानै आइपुग्नु भएको होला तपाईँहरू?
हजुर।
ए, कतिजना साथीहरू हुनुहुन्छ?
म त एक्लै छु।
ए, कतिवटा सुँगुर ल्याउनु भएको छ त?
म 6वटा मात्रै लिएर आएको।
ए, 6वटा। ए, भरेसम्म बिक्री हुन्छ। कति भाउ कति छ दाजु यो पेरुङ्गाकोलाई अहिले?
5000 5500 त्यस्तै हो।
ए, बुचोलाई?
बुचोलाई।
भुनीलाई चाहिँ 3500?
त्यस्तै 35, 4000।
35, 4000। यो पेरुङ्गाको खालको चाहिँ 5000 6000 रहेछ होइन भाउ? ए, त्यो भरे बेलुकैसम्म पो लाग्छ त है दाजु यो बजार?
बेलुका 4 बजी।
माथिको माछा भुँडीको भन्दा अलिक राम्रो भयो कि उस्तै हो?
राम्रो, यहाँ त राम्रो।
धेरै राम्रो भयो अहिले है?
त्यहाँ त गर्मी, धेरै गर्मी।
गर्मी है? यहाँ त जङ्गल पनि छ वरिपरि है?
आराम।
छेउछाउमा जङ्गल छ नि त यहाँ त होइन? यस्तो पनि बनाइ पनि दियो होइन?
हजुर।
यो त अब स्थायी रूपमा भयो नि त होइन? अब यसलाई पछि थप्दै थप्दै लान पनि सकिने रहेछ।
अब यता यो थप्दियो भने राम्रो हुन्थ्यो।
थप्दै थप्दै लगिदियो भने अन्य त ठुलो बजार हुन्छ, सुँगुर पाठा यो बेच्ने थोक विक्रेता हुन्छ यहाँ।
हजुर। यतिको लानुभयो भने दिन्छु तपाईँलाई। 11।
यो र यो जोडी हो। यो लानु न, केही हुँदैन हौ तपाईँको।
यस्तो पाठा मन परेको
खोके चाहिँ नलानु होइन, ए आडे चाहिँ लानु, खोके चाहिँ नलानु। खोके चाहिँ यसो गरेर पार्नुपर्छ, नमर्छ।
ल अनि सुँगुर चाहिँ यसरी चाहिँ पोका पारेर बोरा बोरामा लान्छन्। अब त्यहाँ टेम्पो चढाएर ट्याक ट्याक टेम्पोमा पनि पुरा नम्बर लाग्छ। टेम्पोको पनि पालो सिस्टम छ, ट्याक टक्क कसको पालो ट्याक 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 टेम्पोमा चढाएर चाहिँ अब ओ पुरा बोरा बोरामा राख्नु भएको छ नि। यो 4 5 6 7वटा सबै लानुहुन्छ बोरामा लाएर।
ल यसरी सुँगुर किनिसकेपछि मान्छेहरूले यसरी सफारी टेम्पो चाहिँ यहाँ पालोमा लागेको हुन्छ नि, पालोमा ट्याक्क सुँगुर सब बोकेर चाहिँ यसरी जानुहुन्छ है। टेम्पोहरूले पनि धेरै चाहिँ यहाँ रोजगारी पाउनु भएको छ। सबै टेम्पो सफारीहरू यहाँ पालोमा लागेर बसेको हो। अनि यहाँ चाहिँ ठ्याक्क पालो आइसकेपछि बोक्नुहुन्छ, जानुहुन्छ है, देख्नुभयो त है। ल साथीहरू, यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ एक लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र पहिलोपटक मेरो युट्युब च्यानल मार्फत यो भिडियो हेर्दै हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ शुक्रबारे हाटबजार रेलवे चोकको यति नै। फेरि अर्को भिडियोमा भेटौँला भन्दै आजलाई बाई बाई।